नमस्कार साथीहरू, संगठित संस्थानको पूर्वयोग्यता परीक्षाको तयारीको सन्दर्भमा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आजको हाम्रो टपिक चाहिँ फिस्कल पोलिसी र मोनेटरी पोलिसी रहेको छ। यो टपिकहरू चाहिँ तपाईँको तह 4 र तह 5 को पाठ्यक्रममा राखिएको छ। तह 4 को पाठ्यक्रममा फिस्कल पोलिसी अथवा मोनेटरी पोलिसी भनेर राखिएको छैन भने त्यहाँ चाहिँ बजेट भनेर राखिएको पनि हुनसक्छ। त्यही भएर तपाईँहरूले बजेट अथवा फिस्कल पोलिसी वा मोनेटरी पोलिसी पढ्नै पर्ने टपिक हो। आर्थिक विकासभित्र अथवा आर्थिक विकासका क्षेत्रहरूभित्र चाहिँ हामीले यो टपिकलाई छुटाउनु हुँदैन। आज यो टपिकसँग सम्बन्धित डिटेलमा छलफल गर्छौँ र साथसाथै मल्टिपल चोइस क्वेसन अथवा यो टपिकहरूबाट आउन सक्ने एक्जाममा सोध्न सक्ने मोस्ट प्रोबेबल क्वेसनहरूमा पनि हामी छलफल गर्छौँ। कस्ता किसिमका प्रश्नहरू सोधिन्छन् भनेर पनि हामी छलफल गर्नेछौँ। यो टपिकलाई तपाईँले आज राम्रोसँग अन्तिमसम्ममा हेर्नुभयो भने यो टपिकलाई तपाईँले फेरि दोहोऱ्याउनु पर्दैन। तपाईँहरूले एकचोटि राम्रोसँग पढ्नुभयो भने यही भिडियोबाट चाहिँ क्वेसनहरू आउन सक्ने प्रोबेबिलिटी चाहिँ धेरै हुन सक्छ भन्ने तपाईँहरूलाई चाहिँ यो विश्वास दिलाउन चाहे। र अब हामी सुरु गरौँ है त। ओके, सबैभन्दा पहिले चाहिँ हामी वित्त नीतिबाट सुरु गरौँ। वित्त नीति अब यो चाहिँ सङ्घीय बजेट अथवा बजेटको नजिक नजिकको विषय हो, तर ठ्याक्कै उस्तै विषय होइनन्। यसलाई चाहिँ कार्यान्वयन गर्ने संयन्त्र चाहिँ बजेट हो। यो चाहिँ यी दुईटै विषयहरू चाहिँ एकदमै नजिक नजिकका विषयहरू हुन्। अब सबैभन्दा पहिले चाहिँ हामी वित्त नीति भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ। अब ब्याङ्किङ तयारी गर्ने विद्यार्थी साथीहरूले चाहिँ यो सामान्य जस्तो लाग्न सक्छ, तर जो साथीहरूले चाहिँ अरू सङ्गठित संस्थानको जस्तै नेपाल टेलिकमको तयारी गरिराख्नु भएको छ होइन, त्यस्तै विद्युत प्राधिकरणको तयारी गरिराख्नु भएको छ या अन्य सङ्गठित संस्थानमा जान खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ यो आर्थिक पाटो चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। त्यही भएर मैले तपाईँहरूलाई यो आधारभूत कुराहरूबाट नै सुरु गरेर अन्तिमसम्म चाहिँ लाने प्रयास गर्नेछु। अब हामी वित्त नीति भनेको के हो त्यहाँबाट सुरु गरौँ है त। वित्त नीति भनेको चाहिँ जस्तो आर्थिक वृद्धि भयो होइन, रोजगारी सिर्जनाका कुराहरू, देशमा मूल्य स्थिरता ल्याउनु पर्यो अथवा समष्टिगत मागको व्यवस्थापन गर्नु पर्यो भने सरकारले राजस्व र सार्वजनिक खर्च भयो, वैदेशिक अनुदान, त्यस्तै सार्वजनिक ऋण सम्बन्धी लिने एउटा समष्टिगत एउटा पोलिसी हो, जसलाई चाहिँ हामी फिस्कल पोलिसी भनेर भन्छौँ। र यो सँगसँगै बजेट किन छ भन्दाखेरि यसको नेतृत्व अथवा यसको लिडरसिप चाहिँ अर्थ मन्त्रालयसँग हुन्छ अथवा अर्थ मन्त्रालयले चाहिँ यसको नेतृत्व गर्छ, नेपाल सरकार भन्दा पनि भयो होइन। र वित्त नीति कार्यान्वयनको मुख्य हतियारको रूपमा चाहिँ वार्षिक बजेट रहेको हुन्छ अथवा वार्षिक बजेट अन्तर्गत आर्थिक ऐन र विनियोजन ऐनहरू चाहिँ रहेका हुन्छन्। यो फिस्कल पोलिसी कार्यान्वयन गर्नको लागि तपाईँहरूलाई सोध्ने भनेको यहीँबाट हो। अब वित्त नीति के हो भनेर कहिलेकाहीँ तपाईँलाई कसैले सोध्यो भने यो परिभाषा चाहिँ बुझ्न सक्नुहुन्छ। अब हामीले यसमा थियोरिटिकल कुरा भन्दा पनि एमसिक्यूमा चाहिँ कस्ता किसिमका क्वेसन सोधिन्छन् त्यसमा चाहिँ बढी केन्द्रित हुनुपर्ने भएकोले हामी चाहिँ अलि बढी चाहिँ एमसिक्यूमा फोकस हुन्छौँ है त। अब यो चाहिँ केसँग सम्बन्धित रहेछ भनेर बुझ्नु पर्यो भन्दाखेरि सरकारको राजस्व, सार्वजनिक खर्च, वैदेशिक अनुदान र सार्वजनिक ऋणसँग सम्बन्धित नीति नै के रहेछ त, वित्त नीति रहेछ भनेर बुझ्नु पर्यो। र यो चाहिँ नेपाल सरकारले चाहिँ जारी गर्छ। यसको नेतृत्व चाहिँ अर्थ मन्त्रालयसँग हुन्छ। वित्त नीति कार्यान्वयनको हतियार भनेको अथवा यो नीतिलाई कार्यान्वयन गर्ने भनेको वार्षिक बजेटहरू, आर्थिक ऐनहरू, विनियोजन ऐनहरू हुन् भनेर चाहिँ सामान्य रूपमा बुझ्नु पर्यो। अब वित्त नीतिका कम्पोनेन्ट भनेर एमसिक्यूमा सोध्यो भने तपाईँहरूले के लेख्नुहुन्छ त अथवा कुनमा टिक लगाउनुहुन्छ? वित्त नीतिका तीनवटा मुख्य कम्पोनेन्टहरू छन्। सबैभन्दा पहिलो कम्पोनेन्ट भनेको चाहिँ सार्वजनिक आम्दानी अथवा आय। यस अन्तर्गत के के पर्छन् भनेर सोध्यो भने ट्याक्स राजस्व भयो, गैर कर राजस्व भयो होइन, यो कर राजस्व र गैर कर राजस्व जसभित्र चाहिँ वैदेशिक अनुदान चाहिँ छुट्टा छुट्टै शीर्षकमा चाहिँ देखाइएको हुन्छ। त्यस्तै अर्को कम्पोनेन्ट भनेको चाहिँ सार्वजनिक खर्च। अब आम्दानी भइसकेपछि खर्च पनि सँगसँगै हुने नै भयो। यसरी चाहिँ सामान्य हिसाबले ट्रिक लगाएर पनि बुझ्ने प्रयास गर्नुपर्छ। अब यो एमसिक्यूको लागि भएर मैले तपाईँहरूलाई यसमा धेरै लम्बाइ चौडाइमा लान चाहिनँ। अब सार्वजनिक खर्च अन्तर्गत चाहिँ के के पर्छन् त भन्दाखेरि चालु खर्च। चालु खर्च भन्नाले अब सामान्य रूपमा बुझ्ने भने प्रशासनिक खर्चहरू होइन, पुँजीगत खर्च भनेको विकास खर्चहरू र वित्तीय व्यवस्था भनेको ऋणको सावा ब्याज भुक्तानी र सेयर लगानी, यी टपिकहरू चाहिँ सार्वजनिक खर्चभित्र चाहिँ पर्छन् भनेर सामान्य हिसाबमा बुझ्ने। अर्को चाहिँ तपाईँको तेस्रो कम्पोनेन्ट भनेको सार्वजनिक ऋण हो, जसभित्र चाहिँ हामी आन्तरिक र बाह्य ऋण भनेर पढ्छौँ नि। आन्तरिक ऋण यति छ, बाह्य ऋण यति छ भनेर हामी देखिरहेको हुन्छौँ होइन, त्यो चाहिँ सार्वजनिक ऋणको एउटा कम्पोनेन्ट भयो। अब यसको टाइप्सहरू सोधियो भने चाहिँ जस्तै अब यसमा चाहिँ टाइप्सहरू चाहिँ यो विस्तारकारी, सङ्कुचनकारी, तटस्थ र स्वचालित स्थिरकारक भनेर चारवटा दिएको छ। तर मेनली चाहिँ यसमा चाहिँ दुईवटा मात्र कम्पोनेन्टहरू हुन्छ। एउटा भनेको चाहिँ विस्तारकारी हुन्छ र अर्को भनेको चाहिँ सङ्कुचनकारी। विस्तारकारी भनेको कस्तो पोलिसी भन्दाखेरि आर्थिक मन्दी, जति बेला चाहिँ देशमा आर्थिक मन्दी हुन्छ त्यति बेला चाहिँ ट्याक्स रेटहरू घटाउने हैन, सरकारको खर्चहरूलाई बढाउने, त्यस्तो पोलिसीलाई चाहिँ विस्तारकारी भनेर भनिन्छ। विस्तारकारी नामै के छ भन्दाखेरि विस्तार छ नि त, त्यही भएर यसले चाहिँ के गर्छ, विस्तार गर्छ। आर्थिक मन्दी छ भने चाहिँ ट्याक्सको रेटहरू घटाउँछ र सरकारको खर्च चाहिँ बढाउँछ। यस्तो पोलिसीलाई चाहिँ विस्तारकारी पोलिसी भनेर भनिन्छ। अब यो चाहिँ बुझ्नु होला है, यो चाहिँ एमसिक्यूमा कहिलेकाहीँ सोधिन्छ, विस्तारकारी पोलिसी भयो। अर्को भनेको चाहिँ सङ्कुचनकारी। अब यसमा पनि नामै के छ, सङ्कुचन छ। सङ्कुचन भनेको खुम्चिएको। अब यो चाहिँ एकदम धेरै इन्फ्लेसन छ अथवा महँगी छ भनेपछि अब त्यो नियन्त्रण गर्नु पर्यो भने चाहिँ ट्याक्स के गर्ने त, अब बढाउने हैन, खर्च चाहिँ के गर्ने त, घटाउने। यसले चाहिँ सामान्य हिसाबले के गर्छ भन्दाखेरि महँगी चाहिँ नियन्त्रण गर्छ, त्यसका लागि कर बढाउने, खर्च घटाउने चाहिँ काम गर्छ। यो चाहिँ के भयो, सङ्कुचनकारी वित्त नीति भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अर्को एउटा न्युट्रल हुन्छ, तटस्थ। म विस्तारकारी पनि होइन, सङ्कुचनकारी पनि होइन, म के हो त, बिचको अथवा तटस्थ हुँ भन्ने एउटा नीति हुन्छ। यसलाई चाहिँ हामी न्युट्रल नीति भन्छौँ। आय र खर्चलाई चाहिँ यसले के गर्छ त, ब्यालेन्समा राख्छ क्या, बिचमा राख्छ हैन। त्यस्तो खालको नीतिलाई चाहिँ तटस्थ नीति भनेर भनिन्छ। अर्को चाहिँ एउटा अटोमेटिक स्टेबलाइजर भन्ने हुन्छ। यो चाहिँ अब नयाँ निर्णय बिनै आर्थिक चक्रको प्रभाव कम गर्ने एउटा व्यवस्था हो। जस्तै अब प्रगतिशील आयकर छ, त्यस्तो चाहिँ यो एउटा प्रोभिजन भयो हैन। यसरी चाहिँ यो सामान्य हिसाबले तपाईँहरूले चाहिँ बुझ्नु होला। अब विश्व परिवेशमा यो फिस्कल पोलिसीको अवस्था के छ अथवा यसको चाहिँ परिघटकहरू घटकहरू के छन्, यो चाहिँ बुझ्न धेरै जरुरी छ एमसिक्यूको लागि। अब बेलायती अर्थशास्त्री है, बेलायती अर्थशास्त्री जोन मेनार्ड केन्सले चाहिँ सन् 1930 को महामन्दीपछि उनले चाहिँ सक्रिय राज्य भूमिकाको अवधारणा ल्याएका थिए। यसैले चाहिँ उनलाई चाहिँ के भनिँदो रहेछ त, आधुनिक वित्त नीतिका पिता मानिँदो रहेछ है। अब तपाईँहरूलाई क्वेसनमा यो वित्त नीतिका पिता अथवा वित्त नीति कहाँबाट सुरु भयो, यसको कन्सेप्ट कहाँबाट आयो भनेर सोध्यो भने चाहिँ यो बेलायतबाट आएको रहेछ। बेलायतका अर्थशास्त्री रहेछन्। ती अर्थशास्त्री को रहेछन् त भन्दाखेरि जोन मेनार्ड केन्स भन्ने व्यक्ति रहेछन्। उनले चाहिँ 1930 को महामन्दीपछि एउटा सक्रिय राज्य भूमिकाको कन्सेप्ट ल्याएछन् हैन। त्यसैले चाहिँ उनलाई चाहिँ यो आधुनिक वित्त नीतिका पिता भनेर चाहिँ भनिँदो रहेछ भनेर बुझ्नु पर्यो। अर्को चाहिँ अब वित्त नीति बुझिसकेपछि धेरै लाग्न सक्छ, बजेटको त हामीले अर्कै पढेको भनेर लाग्न सक्छ। बजेटको तपाईँले बुझे जस्तै बजेटको पिता अथवा बजेट चाहिँ कसले गर्दाखेरि यो धेरै लोकप्रिय भयो, कहाँबाट यसको कन्सेप्ट आयो भन्ने कुरा फरक छ। बजेट शब्दको उत्पत्ति हेर्ने हो भने फ्रान्सेली शब्द, यो फ्रान्सेली शब्द अब यो उच्चारण गर्ने पनि गाह्रो छ होइन, बाउगेट हो कि के हो। अब यो भनेको चाहिँ सानो झोला भन्ने यसको अर्थ हुँदो रहेछ। यहाँबाट चाहिँ यो उत्पत्ति चाहिँ फ्रान्सबाट भएको रहेछ। फ्रान्सेली शब्दबाट चाहिँ यो बजेट शब्दको चाहिँ उत्पत्ति भएको रहेछ। र यो चाहिँ 1733मा, सन् 1733मा बेलायती अर्थमन्त्री रोबर्ट वालपोलको पालादेखि चाहिँ यो शब्द लोकप्रिय भयो। अब बजेटको अवधारणा चाहिँ कसले ल्यायो भनेर सोध्यो भने रोबर्ट वालपोलको पालाबाट चाहिँ यो लोकप्रिय भएको देखिन्छ। त्यसैले रोबर्ट वालपोललाई चाहिँ हामीले सम्झिनु पर्यो। अब यति कुराहरू विश्व परिवेशमा यसको बारेमा बुझेपछि हामी अब नेपालको सन्दर्भमा पनि बुझौँ। अब नेपालमा पहिलो बजेट चाहिँ 2008 सालमा आयो, माघको 21 गते है। 2008 सालको माघ 21 गते चाहिँ नेपालमा पहिलो पटक चाहिँ बजेट आयो। त्यति बेला चाहिँ तत्कालीन प्राइम मिनिस्टर को थिए भनेर सोध्यो भने मातृका प्रसाद कोइराला थिए र अर्थमन्त्री सोध्यो भने चाहिँ सुवर्ण शमशेर चाहिँ हुनुहुन्थ्यो है। उहाँले चाहिँ नेपालमा पहिलो बजेट ल्याउनु भएको हो। क्वेसन जसरी पनि सोध्न सक्छ, नेपालमा पहिलो बजेट कहिले आयो होइन, र त्यति बेलाका प्रधानमन्त्री को थिए अथवा अर्थमन्त्री को थिए, कोद्वारा आयो भनेर चाहिँ तपाईँहरूलाई सोध्न सक्छ। यसरी बुझ्नु होला। अब यो पहिलो बजेटको आकार कति थियो त भन्दाखेरि 5 करोड 25 लाख 21 हजार चाहिँ यो खर्चको अनुमान अथवा बजेटको चाहिँ यो साइज रहेको थियो। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यस्तै अब बजेट सँगसँगै अर्को एउटा आउने यो यसलाई चाहिँ ब्रिज भनिन्छ होइन। यो चाहिँ एमटिइएफ, हामीले यसको यो टपिक चाहिँ धेरैचोटि पढिसकेका छौँ सायद होइन, मध्यकालीन खर्च संरचना। अब यो कहिलेदेखि लागू भयो त भन्दाखेरि 2059-60 देखि चाहिँ यो दशौँ योजना, दशौँ आवधिक योजनादेखि चाहिँ एमटिइएफको कन्सेप्ट चाहिँ लागू भयो। त्यसपछि लैङ्गिक उत्तरदायी बजेट भन्ने छ। अब यो चाहिँ 64-65 देखि लागू भएको देखिन्छ। त्यस्तै अर्को एउटा बजेट छ जलवायु परिवर्तन बजेट अथवा कोड, जलवायु परिवर्तन बजेट कोड भनेर सोध्यो भने यो चाहिँ 69-70 देखि चाहिँ लागू भएको हो। त्यस्तै अर्को चाहिँ एउटा अर्को कोड छ मन्त्रालयगत बजेट सूचना प्रणाली। अब यो खरदार तयार गर्ने साथीहरूलाई थाहा होला, यो चाहिँ खरदारको पाठ्यक्रममै राखेको छ यो टपिक चाहिँ। यी बजेटसँग रिलेटेड टपिकहरू हुन्। अब यो एलएमबिआइएसको अथवा मन्त्रालयको बजेट सूचना प्रणालीको चाहिँ विस्तार कहिले भयो भनेर सोध्यो भने यो चाहिँ आर्थिक वर्ष 71-72बाट चाहिँ यसको प्रयोग हुन थालेको हो नेपालमा चाहिँ। अब नेपालमा हामीले बजेटको सन्दर्भ यति बुझिसकेपछि लगभग लगभग पुग्यो है। अब नेपालमा कर प्रणाली हामीले बजेट पढिसकेपछि, हामीले फिस्कल पोलिसी पढेपछि अब ट्याक्सको बारेमा पनि अलिकति सामान्य जानकारी हुनु राम्रो कुरा हो। अब ट्याक्स चाहिँ दुई प्रकारको छ, एउटा चाहिँ प्रत्यक्ष छ, अर्को चाहिँ अप्रत्यक्ष छ।
अब आयकर भन्छौँ, जसलाई हामी प्रत्यक्ष कर भनेर भनिन्छ। यसको सुरुवात कहिलेबाट भयो त भन्दाखेरि 2016बाट व्यापार मुनाफा तथा पारिश्रमिक कर अध्यादेशबाट चाहिँ यसको सुरुवात भएको देखिन्छ। पछि चाहिँ आयकर ऐन 2017 आयो, अहिले चाहिँ आयकर ऐन 2058 चाहिँ कार्यान्वयनमा रहेको छ भनेर चाहिँ सामान्य रूपमा बुझ्ने। त्यस्तै अर्को चाहिँ अप्रत्यक्ष कर छ, जुन चाहिँ हामी भ्याट भन्छौँ नि। अब यसको अवधारणा चाहिँ कसले ल्याए भनेर सोधियो भने भ्याटको कन्सेप्ट चाहिँ मोरिस लोरे है, मोरिस लोरीले जो चाहिँ फ्रान्सको हुनुहुन्थ्यो, सन् 1954मा चाहिँ यसको कन्सेप्ट आएको रहेछ। अब बजारका किताबहरूमा त के के देखिन्छ होइन, मौरिस फेरे पनि भने कतै देखिन्छ, अब त्यस्तो चाहिँ होइन। यसको शुद्ध नाम चाहिँ मोरिस लोरे चाहिँ यसको शुद्ध नाम हो। अब नेपालमा लागू भएको चाहिँ कहिलेबाट त भन्दाखेरि 2054 सालको मङ्सिरको 1 गतेबाट चाहिँ नेपालमा यो भ्याट लागू भयो अथवा अप्रत्यक्ष कर चाहिँ लागू भयो। अब यसै दिनलाई चाहिँ राष्ट्रिय कर दिवस भनी मनाइन्छ। हामी सबैलाई थाहा छ मङ्सिर 1 गते राष्ट्रिय कर दिवस भनी मनाइन्छ। अब अहिलेको भ्याटको रेट हेर्नुहुन्छ भने 13% रहेको छ, यसलाई पनि हेर्नुहोला। अब यसले चाहिँ प्रतिस्थापन गरेका करहरू भनेको अब यो सेल्स करहरू भयो, ठेक्का कर, होटल कर र मनोरञ्जन कर, यी करहरू चाहिँ यसले चाहिँ रिप्लेस गरेको हो। बुझ्दै हुनुहुन्छ होला पक्कै पनि है। अब अहिलेसम्म हामीले 9-10 वटा भिडियोहरू बनाइसकेका छौँ। यो टपिक चाहिँ अब तपाईँको 2-3 दिनमा सकिँदैछ। यो टपिक सकिएपछि हामी अर्को पब्लिक एन्टरप्राइजेस भन्ने टपिकमा जान्छौँ। तपाईँहरू चाहिँ चिन्ता नगर्नु होला, ढुक्क भएर पढ्नु होला होइन। मैले चाहिँ आफ्नो तर्फबाट जति सकिराखेको छु त्यो गरिराखेको छु होइन। अब तपाईँलाई कतिको चित्त बुझिराखेको छ अथवा कतिको इफेक्टिभ जस्तो लागिरहेछ त्यो चाहिँ अहिले भन्दा पनि तपाईँहरूले एक्जाम पछि फिडब्याक दिँदा पनि हुन्छ है। अहिले चाहिँ तपाईँहरूले केही नलेखे पनि केही छैन, तर एक्जाम भइसकेपछि चाहिँ फिडब्याक दिँदा हुन्छ। अहिले चाहिँ ढुक्कले तपाईँहरू पढ्नतिर लाग्नुहोस् है त। अब अर्को चाहिँ यो अन्तःशुल्क र भन्सार महसुल भन्ने छ। अन्तःशुल्क भनेको चाहिँ स्वास्थ्य अथवा इन्भाइरोमेन्टमा, वातावरणमा नकारात्मक असर पार्ने वस्तुमा लाग्ने करलाई चाहिँ अन्तःशुल्क भनिन्छ। यो चाहिँ सिन ट्याक्स भनेर पनि यसलाई चिनिन्छ। अर्को भन्सार भन्ने छ। भन्सार भनेको त अब बुझ्नुभएकै होला होइन, सिमाना पार हुने मालवस्तुमा लाग्ने ट्याक्स हो यो चाहिँ भन्सार भनेको। ल, यति कुरा बुझ्नु पर्यो। अब संवैधानिक व्यवस्था पनि त पढ्नै पर्यो होइन। ल, नेपालको संविधानमा अब के छ व्यवस्थाहरू, जस्तो अब भाग 10मा हेर्नुहुन्छ भने संविधानको भाग 10मा सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरेको छ। कहिलेकाहीँ सोधिन्छ नेपालको संविधानमा चाहिँ सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था कुन भागमा छ भनेर सोध्यो भने भाग 10मा राखेको छ। त्यस्तै कानुन बमोजिम बाहेक कुनै कर नलगाइने, लगाउन नपाइने र उठाउन नपाइने भनेर चाहिँ धारा 115मा भनेको छ। त्यस्तै सङ्घीय सञ्चित कोषको बारेमा चाहिँ 16मा दिएको छ, 116मा। अब यो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो धारा 119 को 3 चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, किनभने यो चाहिँ अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ 15 गते चाहिँ यो फिस्कल पोलिसी अथवा यो बजेट चाहिँ संसदमा पेश गर्नुपर्ने, यो सङ्घीय बजेट चाहिँ संसदमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ, यो चाहिँ याद गर्नुहोला। त्यस्तै वित्तीय हस्तान्तरणका चारवटा अनुदानहरू सोध्यो भने चाहिँ समानीकरण अनुदान भन्ने हुन्छ एउटा, सशर्त अनुदान भन्ने हुन्छ, अर्को चाहिँ समपूरक र विशेष अनुदान भनेर चारवटा यो अनुदानहरूको व्यवस्था छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको यो गठन धारा सोध्यो भने चाहिँ 250मा छ भने काम कर्तव्य र अधिकार चाहिँ 251मा संविधानले चाहिँ व्यवस्था गरेको छ। यसरी चाहिँ यी कुराहरू पनि हेर्नुहोला। अब फिस्कल पोलिसी पढेपछि यी कुराहरू त हेर्नै पर्यो। बजेट घाटाका प्रकारहरू भनेको छ। अब बजेट घाटाका पनि प्रकार हुँदो रहेछन् भनेर तपाईँहरू मध्ये कतिजनालाई अहिले थाहा हुँदैछ होला होइन, अहिलेसम्म बजेटको मात्र प्रकारहरू पढ्नु भएको छ होला। तर यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ बजेट घाटा भन्ने नै छ, अर्को चाहिँ वित्तीय घाटा भन्ने छ, अर्को चाहिँ राजस्व घाटा भन्ने छ र अर्को चाहिँ प्राथमिक घाटा भन्ने छ। अब यो सामान्य हिसाबले बुझ्नुहोस् है, यो चाहिँ इक्जाममा नआउन पनि सक्छ यस्तो कुराहरू, तर सामान्य हिसाबले तपाईँहरूले अलिकति आफ्नो नलेज बढाउनुको लागि बुझ्नुहोला भनेर मैले तपाईँलाई छोडिदिएँ है। अब केही महत्त्वपूर्ण गोल्डन टर्म्सहरू छन्। यो आर्थिक शब्दावलीहरू चाहिँ यसो पढ्दाखेरि तपाईँहरूलाई फाइदा नै हुन्छ होला है। यो अब आफैले पढ्दा पनि हुन्छ तपाईँहरूलाई, एक्जाममा त्यस्तो सोध्दैन जस्तो लाग्छ, तर पनि नलेजको लागि पढ्नु होला। अब हामी जाउँ नेपालको सङ्घीय बजेटमा। हामीले फिस्कल पोलिसी पढिराखेका छौँ। फिस्कल पोलिसी अन्तर्गत चाहिँ हामी फेरि अब चाहिँ यो फिस्कल पोलिसीलाई चाहिँ एक्जिक्युट गर्ने हतियार भनेको चाहिँ बजेट हो होइन। अब यो बजेट चाहिँ अहिलेको बजेट चाहिँ 83-84 को बजेट आइसकेको छ। हामीसँग जो साथीहरूले नोट लिनुभएको छ त्यहाँ चाहिँ पुरानो बजेट होला है, त्यो नोट चाहिँ 2-3 महिना अगाडि तयार गरेको हुन्छ, त्यही भएर चाहिँ त्यो नोट चाहिँ अपडेटेड त्यति नहुन सक्छ, 2 महिना अगाडिको हुनसक्छ। त्यही भएर मैले तपाईँहरूलाई पनि यो भिडियोहरू हेर्न सुझाव दिएको हो। अब नेपालमा सङ्घीय बजेट चाहिँ अब यसका केही महत्त्वपूर्ण डाटाहरू छन्। मैले यसमा प्राथमिकता र उद्देश्यहरू राखेको छैन है साथीहरू, मैले बिर्सेछु सायद। उद्देश्य र प्राथमिकताहरू म पछि तपाईँहरूलाई पठाइदिन्छु, तर यो डाटाहरू चाहिँ हेर्नु होला। यो चाहिँ जेठको 15 गते प्रस्तुत भयो, अर्थमन्त्री स्वर्णिम बाग्लेद्वारा प्रस्तुत भएको बजेट हो।
अब यसमा चाहिँ कुल बजेट कति सोध्यो भने चाहिँ 21 खर्ब 24 अर्ब 34 करोड भनेर याद गर्ने। अब चालु खर्चतिर तपाईँको 59.8% छ, पुँजीगत खर्च चाहिँ 20.3% र वित्तीय व्यवस्थातर्फ चाहिँ 19.9% रहेको छ। अब बजेटका स्रोतहरू चाहिँ के के हुन् त, कहाँ कहाँबाट आउँछ त भन्दाखेरि अब राजस्व भयो होइन, त्यस्तै वैदेशिक अनुदान, वैदेशिक ऋण, आन्तरिक ऋण, यी चाहिँ के हुन् त यो बजेटका चाहिँ स्रोतहरू हुन्। यसलाई पनि हेर्नु होला। मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँहरूको यो डाटाहरू, यो डाटाहरूलाई राम्रोसँग हेर्नु होला। अब समष्टिगत लक्ष्यहरू, यो पनि धेरै महत्त्वपूर्ण छ है। तपाईँहरूलाई बजेट अनुसार भनेर सोधियो भने चाहिँ आर्थिक वृद्धि दरको लक्ष्य कति छ भन्यो भने 7% रहेको छ। अब मुद्रास्फीतिको लक्ष्य चाहिँ, अब यो मुद्रास्फीतिको लक्ष्य भन्दा पनि कतिभित्र सीमित राख्ने त भन्दाखेरि 6% भित्र सीमित राख्ने चाहिँ यसको लक्ष्य रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो। यो धेरै महत्त्वपूर्ण छ है। अब यो मुद्रास्फीति अरू तथ्याङ्कहरूमा फरक पनि हुनसक्छ फेरि है, मोनेटरी पोलिसीले फरक राखेको पनि हुनसक्छ। तपाईँहरूलाई चाहिँ के अनुसार भनेर सोधेको छ एक्जाममा त्यो चाहिँ हेर्नु होला। बजेट अनुसार भन्यो भने यही डाटा लेख्ने, अब मौद्रिक नीति अनुसार भन्यो भने मौद्रिक नीतिकै डाटाहरू लेख्ने, अथवा राष्ट्रिय तथ्याङ्क कार्यालयले छुट्टै निकाल्छ फेरि होइन, यो थरी थरीको हुन्छ क्या, त्यही भएर तपाईँले अपडेटेड भइराख्नुपर्छ। बजेट 2083-84 का केही नीतिगत सुधारहरू छन्। यो चाहिँ अब एक्जाममा त्यस्तो सोध्ला जस्तो लाग्दैन, तैपनि तपाईँहरूले यसो सलक्क हेर्नु होला है। यो यसमा चाहिँ केही महत्त्वपूर्ण डाटाहरू छन्। अब आयकरको छुट सीमा चाहिँ अहिले 10 लाख पुर्याएको छ। IT सेवा निर्यातमा कर छुट हुने व्यवस्था गरेको छ। भन्सार स्ल्याबका दरहरूलाई 11बाट घटाएर 7वटा कायम गरेको छ। यस्ता कुराहरू हेर्नु होला। यो चाहिँ अब यहाँ तलबको कुरा पनि आएको रहेछ। तलब त हाम्रो लागि के भन्ने, अब भयो केही नभनौँ होला यो तलबलाई चाहिँ, अब जागिर खाएपछि मात्रै भन्ने होला होइन। तलब चाहिँ सुरुको स्केल 10% वृद्धि र कार्य सम्पादनमा आधारित भएर 10% गरेर 21%ले बढाएको छ, त्यो हामी सबैलाई थाहा छ। अब यो अहिले नै घाँटी केही सुकाइराख्नु होइन, अब जागिर खाइसकेपछि चाहिँ ध्यान दिनु होला त्यसमा चाहिँ। अब हामी मौद्रिक नीति र चालु नीति यो 2083-84 को मोनेटरी पोलिसी पनि पढ्छौँ र मोनेटरी पोलिसीबाट तपाईँहरूलाई सोध्न सक्ने सबै कुराहरू डिस्कस गर्छौँ है त। यो मौद्रिक नीति भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि देशको सेन्ट्रल ब्याङ्क, कुनै पनि देशको चाहिँ केन्द्रीय ब्याङ्कले, नेपालको हकमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई हामी सेन्ट्रल ब्याङ्क भन्छौँ होइन। नेपाल राष्ट्र ब्याङ्कले अथवा कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले अर्थतन्त्रमा मूल्य स्थिरता कायम गर्नको लागि अथवा स्वतन्त्र स्थिति अनुकूल राख्नको लागि, आर्थिक वृद्धिलाई सहयोग गर्नको लागि चाहिँ मनी सप्लाई, कर्जा र ब्याज दरको व्यवस्थापन गर्न, तर्जुमा गर्ने एउटा समष्टिगत पोलिसीलाई चाहिँ हामी मौद्रिक नीति भनेर भन्छौँ है। यो सामान्य रूपमा बुझ्ने हो भने चाहिँ यसले चाहिँ मनी सप्लाई, क्रेडिट, कर्जा, ब्याज दरको व्यवस्थापन गर्नको लागि चाहिँ तर्जुमा गरिएको, कसले त भन्दाखेरि राष्ट्र ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले चाहिँ तर्जुमा गरेको चाहिँ पोलिसीलाई चाहिँ हामी मोनेटरी पोलिसी भनेर भन्छौँ। अब सरल भाषामा बुझ्नु पर्यो भने चाहिँ यो पोलिसी भनेको बजारमा कति पैसा पठाउने त, कति पैसा खिच्ने अथवा कति पैसा झिक्ने र ब्याजदर कति राख्ने भन्ने केन्द्रीय ब्याङ्कको एउटा योजना अथवा एउटा नीतिलाई चाहिँ हामी मौद्रिक नीति भनेर बुझ्छौँ। अब यसको तर्जुमा कार्यान्वयन कसले गर्छ भने सेन्ट्रल ब्याङ्कले गर्छ। नेपाल राष्ट्र ब्याङ्क नेपालको सेन्ट्रल ब्याङ्क हो। अब सम्बन्ध चाहिँ के हुन्छ त, सरकारले ल्याएको वित्त नीति, अघि हामीले पढ्यौँ नि वित्त नीति अथवा बजेटको लक्ष्य जस्तै कति थियो अघि 7% थियो होइन आर्थिक वृद्धिको लक्ष्य। यो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नको लागि सहयोग पुग्ने गरेर चाहिँ मौद्रिक नीति ल्याउनुपर्छ अथवा ल्याइन्छ होइन। बजेटको ऐना वा परिपूरक नीतिका रूपमा चाहिँ मौद्रिक नीतिलाई चाहिँ चिनिन्छ। यिनीहरूबिच चाहिँ इन्टर रिलेसन हुन एकदमै जरुरी हुन्छ, अपरिहार्य हुन्छ। अब थ्योरिटिकल कुरा भन्दा पनि अब हामी जाउँ डाटाहरूमा। अब मौद्रिक नीतिका उद्देश्यहरू कहिलेकाहीँ अप्सनमा राखिदिन सक्छ। मौद्रिक नीतिको उद्देश्य तलका मध्ये कुन हो वा होइन भनेर सोध्यो भने अब राष्ट्र ब्याङ्कको ऐन अनुसार चाहिँ नभन्ला, तर पनि राख्ने अप्सनहरू भनेको यस्तै यस्तै अप्सनहरू हो, तर मैले यसमा चाहिँ राष्ट्र ब्याङ्कको ऐन अनुसार चाहिँ राखेको छु। अब यसको उद्देश्य भनेको चाहिँ माथि आइसकेको छ, प्राइस स्टेबिलिटी होइन, त्यस्तै बिओपी स्टेबिलिटी, फाइनेन्सियल स्टेबिलिटी, आर्थिक वृद्धिलाई चाहिँ यसले चाहिँ सहयोग गर्नु चाहिँ यसको उद्देश्यहरू रहेको छ। यो उद्देश्यहरू यसो सर्लक्क हेर्नु होला है। ओके, अब नेपालमा मौद्रिक नीति भनेको छ, सबैभन्दा पहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना हेरौँ। नेपाल राष्ट्र ब्याङ्क नेपालको सेन्ट्रल ब्याङ्क हो है, तपाईँलाई थाहा छ होला। यसको स्थापना 13 सालमा भयो, वैशाखको 14 गते। नेपाल राष्ट्र ब्याङ्कको ऐन 2012 थियो त्यति बेला स्थापना हुँदाखेरि उक्त ऐन अन्तर्गत चाहिँ यो राष्ट्र ब्याङ्कको स्थापना भयो हाम्रो नेपालमा चाहिँ। अहिलेको कानुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058 रहेको छ। अहिले चाहिँ यही ऐन अन्तर्गत चाहिँ राष्ट्र ब्याङ्क सञ्चालनमा रहेको छ। यसै ऐनले चाहिँ सेन्ट्रल ब्याङ्कलाई चाहिँ स्वायत्तता प्रदान गरेको छ। अब मौद्रिक नीतिको औपचारिक सुरुवात तपाईँलाई सोधिन सक्छ एक्जाममा। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष एउटा विस्तृत र छुट्टै दस्तावेजको रूपमा वार्षिक मौद्रिक नीति सार्वजनिक गर्ने परिपाटी आर्थिक वर्ष 2059-60, यो भनेको सन् 2002-03 बाट सुरु गरेको हो। जति बेला तपाईँ जन्मिनु भएको थियो, कतिपय साथीहरू त्यति बेला जन्मिनु भएको होला होइन, यो 59-60बाट चाहिँ सुरु गरेको हो भनेर बुझ्नु पऱ्यो है। आर्थिक वर्ष 2059-60बाट यो धेरै महत्त्वपूर्ण छ, यसलाई चाहिँ नोट गरिहाल्नु होला।
चालु आर्थिक वर्षको नीति चाहिँ 83-84 को मौद्रिक नीति नेपालको 25औं मौद्रिक नीति हो। अहिलेको गभर्नर चाहिँ को हुनुहुन्छ भनेर सोध्यो भने डाक्टर विश्वनाथ पौडेल हुनुहुन्छ। उहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नर हुनुहुन्छ। उहाँको नियुक्ति कहिले भयो भनेर सोध्यो भने 2025 को मे 20 अथवा 2082 जेठमा चाहिँ उहाँ चाहिँ नियुक्त हुनुभएको थियो। अब मौद्रिक नीति पढ्दै गर्दाखेरि हामीले यसका टुल्सहरूमा फोकस गर्नुपर्छ। यसका टुलहरू अप्सनमा राख्न सक्छ कहिलेकाहीँ। तलका मध्ये मौद्रिक नीतिको प्रमुख उपकरण अथवा परिमाणात्मक उपकरण, गुणात्मक उपकरण कुन हो वा होइन भनेर क्वेसन सोधिन सक्छ। अब सेन्ट्रल ब्याङ्कले चाहिँ बजारमा पैसा कन्ट्रोल गर्नु पर्यो, तरलता अथवा पैसा नियन्त्रण गर्नु पर्यो भने चाहिँ दुई प्रकारको औजारहरूको प्रयोग गर्छ है। एउटा चाहिँ तपाईँको परिमाणात्मक उपकरण जसले चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्छ। एकैछिन है, ओके। एउटा चाहिँ तपाईँको यो परिमाणात्मक उपकरण भयो जसले चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्छ। अब यस अन्तर्गत चाहिँ कस्ता कस्ता टुलहरूको प्रयोग गरिन्छ त, के का लागि त भन्दाखेरि पैसा कन्ट्रोल गर्नु पर्यो क्या, बजारमा धेरै पैसा गयो बजारमा, अब सेन्ट्रल ब्याङ्कले चाहिँ नियन्त्रण गर्नु पर्यो भने चाहिँ परिमाणात्मक उपकरण अन्तर्गत चाहिँ अनिवार्य नगद मौज्दात भन्ने हुन्छ एउटा, यसलाई छोटकरीमा सिआरआर भनेर राखेको हुनसक्छ। यसको पुरा रूप चाहिँ क्यास रिजर्भ रेसियो हो। अब ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ आफूले कलेक्सन गरेको डिपोजिट हुन्छ नि, त्यो डिपोजिटको सर्टेन प्रतिशत अमाउन्ट चाहिँ केन्द्रीय ब्याङ्कमा अनिवार्य रूपमा जम्मा गर्नै पर्छ र सिआरआर बढाउँदाखेरि चाहिँ बजारमा पैसा घट्छ र घटाउँदाखेरि चाहिँ पैसा बढ्छ। अब ब्याङ्कले जति डिपोजिट आफूले कलेक्सन गरेको छ त्यसको सर्टेन अमाउन्ट चाहिँ सेन्ट्रल ब्याङ्कमा जम्मा गर्छ, त्यसलाई चाहिँ हामी सिआरआर भनेर भन्छौँ। क्यास चाहिँ रिजर्भ गरेर राखेको हुन्छ। अब यो सिआरआरको रेट चाहिँ बढाउँदाखेरि बजारमा पैसा घट्छ अनि घटाउँदाखेरि चाहिँ पैसा के हुन्छ, बढ्छ। यति भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। अर्को टुल हुन्छ वैधानिक तरलता अनुपात, यसलाई चाहिँ एसएलआर भनेर भनिन्छ। ब्याङ्कहरूले चाहिँ आफ्नो कुल डिपोजिटको सर्टेन प्रतिशत अमाउन्ट चाहिँ आफूसँगै नगद, सुन वा सरकारी डेभेन्चर, बन्ड जस्ता तरल सम्पत्तिका रूपमा चाहिँ राख्नुपर्छ, जसलाई चाहिँ हामी वैधानिक तरलता अनुपात भनेर भन्छौँ है। अर्को टुल चाहिँ ब्याङ्क रेट भन्ने टुल हुन्छ। यो ब्याङ्क दर भनेको चाहिँ सेन्ट्रल ब्याङ्कले अन्तिम ऋणदाता, लेन्डर अफ लास्ट रिसोर्ट भन्छन्। सेन्ट्रल ब्याङ्कले चाहिँ अन्तिम ऋणदाताको रूपमा वाणिज्य ब्याङ्कहरूलाई चाहिँ ऋण दिँदाखेरि लिने ब्याज दरलाई चाहिँ हामी ब्याङ्क रेट भन्छौँ। अब ब्याङ्कहरूलाई पनि ऋण लिनुपर्ने हुन्छ क्या, सधैँभरि मान्छेलाई मात्रै ऋण चाहिन्छ त, चाहिँदैन नि त। ब्याङ्कहरू पनि कहिलेकाहीँ सङ्कटमा पर्छन् होइन, त्यस्तो अवस्थामा चाहिँ ब्याङ्कहरूले चाहिँ सेन्ट्रल ब्याङ्कसँग चाहिँ ऋण लिन्छ। त्यस्तो ऋण लिँदाखेरि सेन्ट्रल ब्याङ्कले टिका लगाएर त दिँदैन होला पक्कै पनि होइन, केही न केही ब्याज त लिन्छ होला। त्यस्तो ब्याजलाई चाहिँ ब्याङ्क रेट भनेर भनिन्छ है। अर्को चाहिँ चौथोमा छ नीतिगत दर भन्ने छ, सुन्नु भएको छ होला पोलिसी रेट भन्ने। यो चाहिँ मोनेटरी पोलिसीको काम गर्ने दिशा हुन्छ नि, कार्यदिशाको सङ्केत दिने एउटा औजार हो, ब्याज दर हो। तरलता व्यवस्थापन गर्दाखेरि यो दरलाई चाहिँ बेस रेट मानिन्छ। अब अर्को रहेको छ खुला बजार कारोबार, सुन्नु भएको छ होला ओपन मार्केट अपरेसन भन्ने। सेन्ट्रल ब्याङ्कले बजारमा सरकारी ऋणपत्रहरू खरिद गर्नु वा बिक्री गर्ने कार्यलाई चाहिँ हामी के भन्छौँ, खुला बजार कारोबार भनेर भनिन्छ। बजारमा पैसा धेरै भए ऋणपत्र बिक्री गर्छ, पैसा खिच्छ, र बजारमा पैसाको अभाव भयो भने चाहिँ ऋणपत्र के हुन्छ, किन्छ अथवा पैसा पठाउँछ। यस्तो बजारलाई चाहिँ हामी खुला बजार कारोबार भनेर भन्छौँ। अब तपाईँहरूलाई यो टुलहरू एमसिक्यूमा राखिदिन्छ फेरि है, तलका मध्ये कुन चाहिँ मौद्रिक नीतिको उपकरण हो वा होइन, तलका मध्ये कुन चाहिँ मौद्रिक नीतिको गुणात्मक वा परिमाणात्मक उपकरण हो भनेर भनिदिन्छ। त्यस्तो अवस्थामा यी छुट्याउन जान्नु पर्यो आफूले है। अब हामी चाहिँ गुणात्मक उपकरणमा, अहिलेसम्म हामीले पढेको भनेको परिमाणात्मक उपकरण हो, अब चाहिँ हामी गुणात्मक उपकरणमा जाउँ। अलिकति स्लो भइरहेछ कि के हो है साथीहरू, फेरि हामीले अर्को टपिक पनि पढ्नुपर्ने छ, एमसिक्यू पनि हेर्नुपर्ने छ। ओके, अब यो गुणात्मक उपकरणले चाहिँ जहाँ तोकेको छ त्यस्तो क्षेत्रमा मात्र प्रभाव पार्छ अथवा लक्षित क्षेत्रमा मात्र प्रभाव पार्छ। यसमा चाहिँ मार्जिन आवश्यकता भन्ने एउटा टुल हुन्छ। अब सेयर वा घर जग्गा धितो राखेर कर्जा दिँदाखेरि कति प्रतिशत मात्र कर्जा दिने भनेर तोक्ने एउटा सीमालाई मार्जिन आवश्यकता अथवा मार्जिन लिमिटेसन भनेर भनिन्छ। त्यस्तै कर्जाको सीमा निर्धारण भन्ने छ, कुन क्षेत्रमा कति कर्जा अनिवार्य दिनै पर्ने भनेर तोक्ने व्यवस्थालाई चाहिँ कर्जाको सीमा निर्धारण भनेर भनिन्छ। त्यस्तै अर्को टुल चाहिँ नैतिक दबाब हो। अब नैतिक दबाब भनेको केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूलाई चाहिँ निर्देशन वा सल्लाह दिएर चाहिँ यसरी कन्ट्रोल गर भनेर चाहिँ भन्छ नि त, त्यसलाई चाहिँ नैतिक दबाब भनेर भनिन्छ। यसरी बुझ्नु पर्यो सामान्य हिसाबमा। अब मौद्रिक नीति 2083-84 को पनि त हेर्नु पर्यो डाटाहरू है। ओके, नेपाल राष्ट्र ब्याङ्कले अस्ति मात्र गभर्नर अहिलेको डाक्टर विश्वनाथ पौडेल हुनुहुन्छ, उहाँले चाहिँ साउन महिनामा सार्वजनिक गर्नुभएको 25औं मौद्रिक नीतिमा चाहिँ केही दुई चारवटा कुराहरू पढ्नै पर्नेछ हामीले। अब यो मौद्रिक नीति चाहिँ अहिले लचिलो तर सतर्क खालको छ भनेर भन्ने गरिन्छ है। हामी त आर्थिक विश्लेषक होइन, सो हामीलाई त्यस्तो थाहा पनि भएन, हामीले त पढ्ने हो।
समष्टिगत आर्थिक लक्ष्यहरू चाहिँ के छन् त भन्दाखेरि आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ अब बजेटले तय गरेको 7%, हामीले माथि पढ्यौँ नि, बजेटले तय गरेको 7% आर्थिक वृद्धि दर हासिल गर्न सहयोग गर्ने भनेर चाहिँ यसले लक्ष्य राखेको छ। तर मुद्रास्फीतिको सीमा चाहिँ कति राखेको छ त भन्दाखेरि 5.5% भित्र सीमित राख्ने भनेर भनेको छ है। अब हामीले माथि बजेटले 6% भनेको थियो, यता चाहिँ 5.5% भनेको छ है। त्यही भएर यो फरक फरक डाटाहरू हुन्छ। अब बजेटले 6% लक्ष्य राखेकोमा राष्ट्र ब्याङ्कले चाहिँ अझ यसलाई कसेर चाहिँ यसको लिमिटेसन चाहिँ 5.5%मा झारेको छ। यसरी बुझ्नु पर्यो। अब निजी क्षेत्रको कर्जा विस्तार भनेको छ, बैंकिङ क्षेत्रबाट निजी क्षेत्रमा जाने कर्जा वृद्धि दर चाहिँ 11%ले बढ्ने प्रक्षेपण गरेको छ। त्यस्तै विस्तृत मुद्रा प्रदाय चाहिँ 14%ले चाहिँ वृद्धि हुने लक्ष्य राखेको छ। विदेशी विनिमय सञ्चितको लक्ष्य चाहिँ कम्तीमा 7 महिनाको यो गुड्स एन्ड सर्भिसेसहरू आयात धान्न पर्याप्त हुने गरेर विदेशी मुद्राको सञ्चित चाहिँ कायम राख्ने भनेर चाहिँ यस्तो लक्ष्यहरू राखेको छ। अब यति नै हो यसमा पढ्नुपर्ने कुराहरू। यो अब नीतिगत दरहरू यो सिआरआर एसएलआर चाहिँ यथास्थितिमा राखेको छ। पहिला जति थियो अहिले पनि त्यति नै छ। यो चाहिँ अब तपाईँहरूले चाहिँ पछि पढ्दा पनि हुन्छ, अहिले पढ्दा पनि हुन्छ है। यो विनिमय दर चाहिँ नेपाली रुपियाँको भारतीय रुपियाँसँगको स्थिर विनिमय दर चाहिँ एक बराबर चाहिँ 1.60 नेरुलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा चाहिँ अहिले के राखेको छ त यथावत नै राखेको छ। यो कुरा बुझ्नु पर्यो। अब यसमा केही नवीन व्यवस्थाहरू छन्, यो तपाईँहरूलाई पढ्न मन लाग्यो भने सर्लक्क पढ्नु होला है, यो काम पनि लाग्न सक्छ कहीँ न कहीँ। अब बैंकिङ र मौद्रिक शब्दावलीहरू छन्, अब यो पनि तपाईँहरू आफैले पनि पढ्न सक्नुहुन्छ। रिपो भनेको के हो, रिभर्स रिपो के हो, स्प्रेड रेट के हो, आधार दर के हो, यी चाहिँ पढ्नु होला आफैले। त्यस्तै सिडी रेसियो भन्ने छ, यो चाहिँ 90% भित्र राख्नुपर्ने भनेर व्यवस्था गरेको हुन्छ कमर्सियल ब्याङ्कहरूमा। त्यस्तै ब्याङ्क इन्सुरेन्स भन्ने छ, ब्याङ्क इन्सुरेन्स चाहिँ यो ब्याङ्क र बिमा कम्पनी बिच सम्झौता भएर ब्याङ्क काउन्टरबाट बिमा पोलिसीहरू बेच्ने कार्यलाई चाहिँ ब्याङ्क इन्सुरेन्स भनेर भनिन्छ। यसरी चाहिँ बुझ्नु पर्यो है। ल हामीले यो दुईवटा टपिकहरू त हामीले सिद्ध्यायौँ होइन। अब हामीले चाहिँ यो दुईटै टपिकबाट चाहिँ एक्जाममा आउन सक्ने प्रोभाबल क्वेसनहरू के के हुन सक्छन् त्यसको पनि सर्लक्क हामी हेरौँ है त। धेरै ढिला नगरिकन हामी क्वेसनमा जान्छौँ। म यहाँ तपाईँहरूलाई चाहिँ क्वेसन पढेर सुनाउँछु। तपाईँहरूले चाहिँ क्वेसन पढ्दा पढ्दै अप्सन ए हो, बी हो, सी हो, डी हो, त्यो मनमा नै आफैले चाहिँ त्यो चाहिँ प्र्याक्टिस गर्ने है। यत्तिकै मैले यहाँ पढेर तपाईँहरूले सुनेर मात्र त हुँदैन पक्कै पनि होइन, यो प्र्याक्टिस गर्ने कुराहरू चाहिँ प्र्याक्टिस नै गर्नु पऱ्यो। 1 नम्बरमा सोधेको छ, आर्थिक मन्दीको बेला करको दर घटाउने र सरकारी खर्च बढाउने नीतिलाई कुन प्रकारको वित्त नीति भनिन्छ? ल भर्खर मात्रै पढेको है, म त फटाफट भन्छु है, फेरि यो फटाफट भन्छु, तपाईँहरूले एक्जाममा पनि फटाफट टिक लगाउनुपर्छ। 45 मिनटमा त्यहाँ टाउकोमा हात लगाउने समय पनि हुँदैन, त्यो डट पेन चाहिँ त्यो टोक्ने समय पनि हुँदैन, त्यही भएर चाहिँ फटाफट फटाफट गरिहाल्ने है। आर्थिक मन्दीको बेला करको दर घटाउने र सरकारी खर्च बढाउने नीतिलाई कुन प्रकारको वित्त नीति भनिन्छ? यसको सही उत्तर रहेको छ विस्तारकारी वित्त नीति, अप्सन बी है। 2 नम्बरमा सोधेको छ, मूल्य अभिवृद्धि कर भ्याटका अवधारणाका प्रवर्तक कसलाई मानिन्छ? जुन बजारका अधिकांश पुस्तकमा गलत लेखिएको छ भनेर पनि क्वेसनमै राखेको छ। भ्याटका अवधारणाकार को हुन् ल भन्नुहोस् त, अघि भने। यसको सही उत्तर रहेको छ मोरिस लोरे। प्रश्न नम्बर 3 मा जाउँ, नेपालमा मध्यकालीन खर्च संरचना कुन योजनादेखि लागू गरिएको? 8औं, 9औं, 10औं, 11औं। यसको सही उत्तर रहेको छ 10औं योजना, सी है। 4 नम्बरमा सोधेको छ, कुल सरकारी खर्चबाट कुल राजस्व, वैदेशिक अनुदान र अन्य गैर ऋण प्राप्ति घटाएपछि आउने घाटालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ वित्तीय घाटा, फिस्कल डेफिसिट। 5 नम्बरमा सोधेको छ, प्रगतिशील कर प्रणालीमा नागरिकको नाममात्रको आय बढ्दा उच्च कर तहमा पुगेर उपभोग्य आय घट्ने अवस्थालाई अर्थशास्त्रमा के भनिन्छ? धेरै महत्त्वपूर्ण छ है साथीहरू। यसको सही उत्तर रहेको छ option B, fiscal drag, drugs होइन है फेरि। 6 नम्बरमा सोधेको छ, नेपालको संविधानको कुन धारामा कानुन बमोजिम बाहेक कुनै कर नलगाइने र उठाइने छैन भन्ने व्यवस्था गरेको छ? भर्खर पढेको है, भर्खर पढेको। यसको सही उत्तर रहेको छ अप्सन बी 115, धारा 115 मा व्यवस्था छ। 7 नम्बरमा सोधेको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्य र अधिकार संविधानको कुन धारामा व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी धारा 251। आर्थिक वर्ष 2083-84 को सङ्घीय बजेटको कुल आकार कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी। 9 नम्बरमा सोधेको छ, बजेट 2083-84 ले पुँजीगत खर्चतर्फ कुल बजेटको कति प्रतिशत रकम विनियोजन गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी, अप्सन बी नै हो नि, बी नै हो।
बजेट 2083-84 अनुसार व्यक्तिगत आयकरको छुट सीमा बढाएर कति वर्ष पुर्याएको छ? कति पुर्याएको छ? वर्ष होइन है, कति पुर्याएको छ सीमा, लिमिटेसन? अप्सन सी है, 10 लाख। 11मा सोधेको छ, बजेट 2083-84 अनुसार IT सेवाको निर्यातबाट आर्जित आयमा कति प्रतिशत कर छुट दिने व्यवस्था छ भनेको छ। अब भन्नुहोस् त। अप्सन सी 50%। देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र कहाँ स्थापना गरिने बजेट 83-84मा उल्लेख छ? कहाँ स्थापना हुँदैछ ल भन्नुहोस् त। यो सुन्नु भएको छ नि बजेट भाषण। अप्सन सी है, फ्युचरटार। बजेट 83-84को आयातमा लाग्ने भन्सार दरका स्ल्याबहरू 11बाट घटाएर कतिवटा कायम गरेको छ? यसको सही आन्सर रहेको छ अप्सन सी 8वटा। पहिला 11वटा थियो, अहिले चाहिँ यसलाई चाहिँ घटाएर 8वटामा झारेको छ। 14मा सोधेको छ, कानुनले दिएको सीमाभित्र एउटा बजेट शीर्षकको रकम अर्को शीर्षकमा सार्ने प्रोसेसलाई के भनिन्छ भनेको छ। कानुनले दिएको सीमाभित्र एउटा बजेट शीर्षकको रकम अर्को शीर्षकमा सार्ने प्रक्रिया। ल जान्नुहोस् त यसको आन्सर। अप्सन ए है, रकमान्तर। 15 नम्बरमा सोधेको छ, नेपालमा भ्याटले तलका मध्ये कुन करलाई प्रतिस्थापन गरेको होइन? गरेको होइन भनेको छ है। सही उत्तर रहेको छ अप्सन डी आयकर। माथिका सबै करहरूलाई चाहिँ भ्याटले रिप्लेस गरेको हो। 16 नम्बरमा सोधेको छ, नेपाल राष्ट्र ब्याङ्कले औपचारिक रूपमा वार्षिक मौद्रिक नीति सार्वजनिक गर्ने परिपाटी कहिलेदेखि सुरु गरेको हो? सही उत्तर रहेको छ अप्सन सी 59-60। आर्थिक वर्ष 83-84को मौद्रिक नीति नेपालको इतिहासको कतिौँ मौद्रिक नीति हो? 25औँ है। 18मा सोधेको छ, नेपाल राष्ट्र ब्याङ्कका 18 गभर्नर को हुन् जसले 83-84को मौद्रिक नीति जारी गर्नुभयो? 18औँ गभर्नर को हुन्? विश्वनाथ पौडेल। लचिलो तर सतर्क कार्यदिशा कुन नीतिको हो भनेको छ। ल भन्नुहोस् त। सजिलो क्वेसन छ है। यस्तो सजिलो क्वेसन आयो भने त तपाईँहरू भटाभट लाउनुहुन्छ फेरि। त्यो सही उत्तर रहेको छ अप्सन बी मौद्रिक नीति 2083-84। 20मा सोधेको छ है, यहाँ हेर्नु होला, बजेट 83-84को मुद्रास्फीति 6%मा सीमित राख्ने लक्ष्य लिएको छ भने मौद्रिक नीति 2083-84ले मुद्रास्फीतिलाई कति प्रतिशतभित्र सीमित राख्ने लक्ष्य तोकेको छ? यसमा नझुक्किनु होला है। अप्सन बी है, 5.5%। 21 नम्बरमा सोधेको छ, मौद्रिक नीति 83-84ले बैंकिङ क्षेत्रबाट निजी क्षेत्रतर्फ जाने कर्जा विस्तार कति प्रतिशतले हुने प्रक्षेपण गरेको छ? त्यो सही उत्तर रहेको छ अप्सन ए 11%। 22मा सोधेको छ, विस्तृत मुद्रा प्रदाय वृद्धि आर्थिक वर्ष 83-84मा कति प्रतिशतले विस्तार हुने लक्ष्य राखिएको छ? अप्सन डी है, 14%। 23मा सोधेको छ, मौद्रिक नीति 83-84ले कति महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी मुद्राको सञ्चित कायम राख्ने लक्ष्य राखेको छ? यसको सही आन्सर रहेको छ अप्सन बी 7 महिनाको लागि है। नेपालमै पहिलोपटक व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणालीमा आधारित रहेर कुन लेनदेन सञ्चालन गर्ने सम्बन्धमा अध्ययन गरिने मौद्रिक नीति 83-84मा उल्लेख छ भनेर सोधेको छ है। ल भन्नुहोस् त। 24को उत्तर सी है, पियर टु पियर लेन्डिङ। 25 नम्बरमा सोधेको छ, ब्याङ्क वित्तीय संस्थाहरूले आफूले सङ्कलन गरेको कुल डिपोजिटको निश्चित प्रतिशत रकम केन्द्रीय ब्याङ्कमा अनिवार्य रूपमा जम्मा गर्नुपर्ने अनुपातलाई चाहिँ के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी सिआरआर, अनिवार्य नगद मौजात। 26मा सोधेको छ, बजारमा लगानीयोग्य रकम तरलता भन्दा पनि भयो है, बजारमा लगानीयोग्य रकम अभाव भएको बेला राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई अल्पकालीन अवधिका लागि पैसा दिने प्रक्रियालाई के भनिन्छ? अल्पकालीन अवधिका लागि ऋण दिने, पैसा दिने प्रक्रियालाई के भनिन्छ? अप्सन ए रिपो भनेर भनिन्छ है। नेपालमा बैङ्कहरूले कर्जा निक्षेप अनुपात अधिकतम कति प्रतिशतभित्र राख्नुपर्ने कानुनी व्यवस्था छ? अब यो चाहिँ घटबढ भइरहेको छ होइन, सिडी रेसियो चाहिँ पर्मानेन्ट कानुनी व्यवस्था त होइन, घटबढ भइरहेको छ। अहिले चाहिँ कति छ? अप्सन सी 90%। 28मा सोधेको छ, ब्याङ्कले निक्षेपकर्तालाई दिने औसत ब्याजदर र ऋणबाट लिने औसत कर्जा ब्याजदर बीचको अन्तरलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी स्प्रेड रेट।
29मा सोधेको छ, बैंक र बिमा कम्पनी बीच सम्झौता भई बैंकै काउन्टरबाट बिमा पोलिसी बेच्ने कार्यलाई बैंकिङ शब्दावलीमा के भनिन्छ? ल भन्नुहोस् त, अघि पढेको हो। अप्सन सी है, बैंका इन्सुरेन्स। 30 नम्बरमा सोधेको छ, क्राउडिङ आउट इफेक्टले कस्तो अवस्थालाई जनाउँछ? क्राउडिङ आउट इफेक्टले कस्तो अवस्थालाई जनाउँछ? अप्सन बी, सरकारले आन्तरिक बजारबाट धेरै ऋण उठाउँदा निजी क्षेत्रले कर्जा नपाउने अवस्थालाई चाहिँ क्राउडिङ आउट इफेक्ट भनेर भनिन्छ। अब यसको यो आन्सर सिटहरू यसमा राखेको छ है। आजको लागि चाहिँ हामीले यो टपिक चाहिँ सकायौँ। भोलि चाहिँ हामी अर्को टपिकमा प्रवेश गर्नेछौँ। भोलिको टपिक चाहिँ कुन छ मैले पनि हेर्नुपर्नेछ। त्यो टपिक चाहिँ हामी भोलि नै लगभग सकाउनेछौँ र त्यसपछि अन्य टपिकहरू बाँकी छन् भने त्यसमा जाउँला। र यदि यो आर्थिकसँग सम्बन्धित सबै टपिकहरू हामीले सकेको हो भने चाहिँ हामीलाई लगभग 9-10 दिन जति पनि भयो र ठ्याक्कै यो टपिक पनि सकिँदैछ। यसपछि चाहिँ हामी पब्लिक इन्टरप्राइजेसबाट सुरुबाट चाहिँ हामी जानेछौँ। पब्लिक इन्टरप्राइजेसको लागि तपाईँहरूको अझै 10-15 दिन लाग्न सक्छ। त्यसपछि हामी क्रमशः अरू टपिकहरूमा जानेछौँ। र यो तपाईँहरूले चाहिँ रिभिजन पनि गर्नुहोला, एकचोटि पढेर सुत्ने काम चाहिँ नगर्नुहोला, यो रिभिजन गर्नुहोला। सुत्नुभन्दा अगाडि र उठिसकेपछि चाहिँ बिहान उठ्दाखेरि एकचोटि रिभिजन गर्नुभयो भने तपाईँहरूको एक्जामसम्मको लागि चाहिँ राम्रो हुनसक्छ। यति कुराहरू मैले भने। र तपाईँहरूलाई चाहिँ यो भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई कुनै मनमा लागेका कुराहरू भन्न सक्नुहुन्छ। यदि कुनै तथ्य गलत भयो अथवा गलत छ जस्तो तपाईँलाई लाग्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, किनभने म पर्फेक्ट चाहिँ छैन कुनै पनि कुरामा। सो केही कमी कमजोरीहरू हुन सक्छन्, कुनै न कुनै कुराहरू चाहिँ मिस हुन सक्छ, कुनै न कुराहरू अलिकति कमजोरीहरू हुन सक्छन्। त्यस्ता कुराहरू चाहिँ तपाईँले कमेन्टमा भन्नुभयो भने चाहिँ त्यो चाहिँ अरूलाई पनि सजिलो हुन्छ र मलाई पनि त्यो चाहिँ सच्याउन सजिलो हुन्छ। यति कुराहरू मैले भने र हामी अर्को भिडियोमा अर्को टपिकको साथमा भेट्नेछौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।